Everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले छोटो छोटो वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। हामी दैनिक बोल्दाखेरि चाहिँ प्रयोगमा आउने गर्छन् यस्ता शब्दहरू जुन तपाईलाई थाहा नहुन सक्छ। जस्तो आजदेखि म त्यहाँ जान्न, आजदेखि म यस्तो गर्छु, हैन, अबदेखि, जबदेखि, कहिलेदेखि, हैन, तबदेखि, आजसम्म पनि, हैन, अर्को पटक, जे भए पनि यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले बोल्ने गर्छौँ। सो यो भिडियोमा हामीले यही वर्डलाई चाहिँ सेन्टेन्समा कसरी भन्न सक्छौँ त, हैन, त्यो पनि जान्नेछौँ। र तपाईँले यस्ता वर्डहरूको मिनिङ जान्नुभयो भने तपाईँले डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ, किनकि एकदमै बेसिक वर्डहरू हुन् जसबाट हामीले एकदम एडभान्स लेभलको अङ्ग्रेजी बोल्न सक्छौँ। ओके, सो भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। सुरु गरौँ, let's get started. आजदेखि बोल्नु पर्यो भने चाहिँ के भन्ने त? From today. From today जस्तो आजदेखि म त्यहाँ जाने छैन, आजदेखि मैले एकदम मेहनत गरेर पढ्नेछु, आजदेखि म यस्तो गर्नेछु, उस्तो गर्नेछु। आजदेखि भने हामी धेरै सङ्कल्प गर्छौँ नि, आजदेखि चाहिँ म यस्तो गर्नेछु, आजदेखि म धेरै टिकटक चलाउँदिनँ, हैन, जुन तपाईँले गर्नु, आजदेखि तिमी र म बेस्ट फ्रेन्ड, हैन। सो यस्ता कुराकानी गर्दा हामीले आजदेखि भनेर धेरै बोल्ने गरेर आउँछौँ। सो त्यसको लागि तपाईँले के भन्न सक्नुहुन्छ त? From today. आजदेखि म घरबाट काम गर्नेछु। From today I will be working from home. तपाईँले फ्रम टुडेलाई इनमा पनि, सेन्टेन्सको इनमा पनि भन्न सक्नुहुन्छ। I will be working from home from today. Okay, अबदेखि बोल्नु पर्यो, अबदेखि बोल्नु पर्यो भने चाहिँ फ्रम now अथवा फ्रम now onwards. Okay, दुईटा मध्ये तपाईँले कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ। अबदेखिको लागि चाहिँ फ्रम now, from now onwards. अबदेखि म उसलाई पैसा दिन्न, हैन, बोल्नुहुन्छ नि, तपाईँले पहिला पैसा दिनुभयो, उसले रिटर्नै दिएको छैन भने चाहिँ अबदेखि त म उसलाई पैसा दिन्न भन्नुहुन्छ नि। सो अबदेखिको लागि चाहिँ फ्रम now अथवा from now onwards. I will not give him money from now. I will not give him money from now. अबदेखि म मेरो स्वास्थ्यमा बढी ध्यान दिनेछु। From now onwards, I will focus more on my health. From now onwards, I will focus more on my health. Okay, so आजदेखिको लागि चाहिँ from today, अबदेखि बोल्नु पर्यो भने चाहिँ from now अथवा from now onwards. जबदेखि भनेको चाहिँ since, जबदेखि म त्यहाँ गएको छु, जबदेखि मैले उनलाई देखेको छु, हैन, यस्ता सेन्टेन्सहरू हामी बोल्ने गर्छौँ, जसबाट तपाईँले चाहिँ एउटा सेन्टेन्स बोल्नुहुन्छ त्यसलाई फेरि अझै बढी लम्बाएर पनि बोल्न सक्नुहुन्छ। जबदेखि मैले तिमीलाई भेटेको छु, सिन्स I met you, हैन, मलाई तिम्रो यादले सताइरहेको छ, हैन, यसरी बोल्छौँ नि। सो त्यसमा तपाईँले अर्को सेन्टेन्स पनि एड गर्न सक्नुहुन्छ। कहिलेदेखि भनेको since when. Okay, since when, कहिलेदेखि। तिमी यहाँ कहिलेदेखि काम गर्दैछौ? Since when have you been working here? Since when have you been working here? तिमी यहाँ कहिलेदेखि काम गर्दैछौ? तबदेखि, त्यस बेलादेखि, त्यो समयदेखि बोल्नु पर्यो भने from the time, that time अथवा from the time. तबदेखि अथवा त्यस समयदेखि म त्यहाँ गएको छैन। I did not go there from the time. I did not go there from the time. Okay, फेरि भनेको अगेन, फेरि गर, ट्राई अगेन, फेरि कोसिस गर, हैन। तिमीले फेरि यस्तो गर्यौ, यस्तो फेरि भनेर जुन रिपिट गर्छ नि, फेरि एउटा एकचोटि गरेको काम त्यो फेरि गरिन्छ नि, त्यसलाई भन्छ अगेन। ओके, अगेन। तिमी फेरि आयौ, you came again. You came again, तिमी फेरि आयौ बोलिन्छ नि हामीले। जस्तो एकजना कोही भर्खर निस्केको थियो अनि फेरि आयो, अनि तिमी फेरि आयो, हैन, तपाईँ फेरि आउनुभयो बोलिन्छ। सो त्यसको लागि तपाईँले चाहिँ अगेनको प्रयोग गर्ने। अर्को पटकको लागि for the next time, for the next time. अर्को पटकदेखि, अर्को पटकको लागि भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ फर द नेक्स्ट टाइम.
ओके, अर्को पटकको लागि म बढी तयारी गर्नेछु अथवा अर्को पटकदेखि म बढी तयारी गर्नेछु, राम्रोसँग राम्ररी तयार गर्नेछु। For the next time I will prepare more thoroughly. For the next time I will prepare more thoroughly for the next time. Okay, अर्को पटक लागि म बढी तयारी गर्नेछु अथवा राम्ररी तयारी गर्नेछु बोल्नु पर्यो भने चाहिँ for the next time I will prepare more thoroughly. पहिले नै, पहिले नै भनेको अलरेडी, अलरेडी। मलाई पहिले नै थाहा छ, I know already, I know already. मलाई पहिले नै थाहा छ। जुन कुरा तपाईँलाई पहिले नै थाहा थियो त्यसको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ भने I know already भनेर चाहिँ भन्न सक्नुहुन्छ। राम्रो तरिकाले, राम्रो तरिकाले भनेर बोल्नु पर्यो भने चाहिँ in a good way, in a good way. Okay, राम्रो तरिकाले, तिमी राम्रो तरिकाले गर हैन, कुनै काम तपाईँले भन्नुहुन्छ भने राम्रो तरिकाले गर, राम्रो तरिकाले खाऊ, राम्रो तरिकाले हिँड हैन, यसरी तपाईँले चाहिँ भन्न सक्नुहुन्छ इन अ गुड वे। राम्रो तरिकाले हिँड, walk in a good way, walk in a good way. कतैबाट, फ्रम समवेयर, फ्रम समवेयर, कतैबाट वा कुनै ठाउँबाट बोल्नु पर्यो। कुनै ठाउँबाट, कतैबाट बोल्दाखेरि चाहिँ फ्रम समवेयर। जस्तो इक्जाम्पल, मैले कतैबाट सुनेको थिएँ तर कहाँबाट हो भन्ने कुरा मलाई थाहा छैन। सपोज तपाईँले कुनै कुराको बारेमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई पहिले सुन्नुभएको थियो, कतै कुनै ठाउँबाट सुनेको थिएँ तर म कहाँबाट सुने त्यो मलाई थाहा छैन हैन। हामी त बोल्ने गर्छौँ आफ्नो डेली लाइफमा चाहिँ यस्तो, मैले सुन्न त सुनेको थिएँ कतैबाट तर कहाँबाट सुने भनेर चाहिँ थाहा छैन हैन। So I heard it from somewhere but I am not sure where. I heard it from somewhere but I am not sure where. सोही ठाउँबाट वा उही स्थानबाट, फ्रम the same place. सोही ठाउँबाट अथवा उही स्थानबाट बोल्नु पर्यो भने from the same place, from the same place. हामी सबै उही स्थानबाट आएका हौँ अथवा हामी सबै त्यही सोही ठाउँबाट आएका हौँ। We all came from the same place. We all came from the same place हैन। मैले सोही ठाउँबाट सर्ट किने हैन, म उही स्थानबाट यो गरेँ भनेर पनि बोल्ने गर्छौँ। सो त्यही ठाउँ, त्यही ठाउँ, सोही ठाउँ, उही स्थान भन्नु पर्यो भने चाहिँ from the same place. कुनै किसिमले वा जसरी पनि भनेर बोल्नु पर्यो भने चाहिँ सम how, some how, कुनै किसिमले वा जसरी भए पनि सम how. यसलाई जसरी पनि पुरा गर, let's finish it somehow, let's finish it somehow. त्यही पनि वा त्यस्तो हुँदा पनि इभन then, even then, त्यही पनि त्यस्तो हुँदा पनि इभन then. ऊ धेरै थकित थियो त्यही पनि उसले आफ्नो काम जारी राख्यो हैन। धेरै थकित थियो त्यही पनि, थकित भए तापनि उसले काम जारी राख्यो। He was very tired, even then he continued working. यसमा दुईटा सेन्टेन्स चाहिँ हामीले एड गरेका छौँ। केले त यो इभन then भनेको एउटा कन्जक्सन हो जसले चाहिँ टु सेन्टेन्सलाई जोडेको छ। ओके, जस्तो he was very tired, ऊ धेरै थकित थियो एउटा सेन्टेन्स भयो हैन। He continued working भनेको चाहिँ उसले काम जारी राख्यो। अब तपाईँले एउटैलाई जोड्नु, एउटैमा तपाईँले बोल्नु पर्यो, ऊ धेरै थकित थियो त्यही पनि उसले काम जारी राख्यो, हामी बोल्ने गर्छौँ नि हैन। र ऊ धेरै थकित हुँदा भए तापनि, हुँदाहुँदै पनि उसले काम जारी राख्यो, गरिराख्यो भन्न खोजेको। Okay, he was very tired, even then he continued working. अर्को छ यद्यपि भए तापनि, इभन दो, इभन दो। ऊ बिरामी भए तापनि ऊ विद्यालय गयो। Even though he was sick, he went to school. Okay, यद्यपि ऊ बिरामी थियो ऊ विद्यालय गयो, यसरी पनि भन्न सकिन्छ। Even though he was sick, he went to school. आज पनि, आजसम्म पनिको लागि चाहिँ इभन टुडे, इभन टुडे।
आज पनि वा आजसम्म पनि धेरै मानिसहरू अन्धविश्वासमा विश्वास गर्छन्। Even today many people believe in superstitious. Even today many people believe in superstitious. Okay, अन्धविश्वास भनेको सुपरस्टिटियस। कुनै पनि ठाउँमा वा जहाँसुकै, एनीवेयर, एनीवेयर। तिमी जहाँसुकै बस्न सक्छौ। You can sit anywhere you like. You can sit anywhere you like. जसरी भए पनि, जे भए पनि, एनी how, any how. म यो काम जसरी भए पनि पुरा गर्नेछु। I will finish this work anyhow. I will finish this work anyhow. अझै पनि वा अझैसम्म बोल्नु पर्यो भने चाहिँ स्टिल, स्टिल। तिमी अझै पनि उठेको छैनौ बोलिन्छ नि हामीले, होइन? तिमी अझै पनि उसलाई कुरिरहेको छौ। सो स्टिल भनेको चाहिँ अझै पनि अझैसम्म पनि भन्नु पर्यो भने चाहिँ स्टिलको प्रयोग गर्ने। उनी अझै पनि तिम्रो फोनको प्रतीक्षा गरिरहेकी छिन्। She is still waiting for your call. She is still waiting for your call. सम्म, नभएसम्म, जबसम्म फेरि अन्टिलको प्रयोग गर्ने। ओके, अन्टिल। तिमी सफल नभएसम्म प्रयास गरिरह, हैन? तिमी प्रयास गरिरह जबसम्म तिमी सफल हुँदैनौ भन्न खोजेको चाहिँ। Okay, keep trying until you succeed. Keep trying until you succeed. तिमी सफल नभएसम्म प्रयास जारी राख, प्रयास गरिराख। Keep trying until you succeed. जहाँसम्म, जहाँसम्म भनेर बोल्नु पर्यो भने as far as, as far as. जहाँसम्म म देख्न सक्छु सबै कुरा ठिक छ। As far as I can see, everything is fine. As far as I can see, everything is fine. हैन? जहाँसम्म मलाई लाग्छ उहाँ राम्रो व्यक्ति हुनुहुन्छ, जहाँसम्म म उहाँलाई जान्दछु, हैन? जहाँसम्म मलाई थाहा छ उहाँ राम्रो व्यक्ति हुनुहुन्छ। As far as I know him, he is very good person, हैन? सो जहाँसम्म भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ as far as. Okay, यहाँदेखि त्यहाँसम्म, from here to there, from here to there, यहाँदेखि त्यहाँसम्म। हामी यो मोबाइलको लागि यहाँदेखि त्यहाँसम्म गयौँ, हैन? सो यहाँदेखि त्यहाँसम्मको लागि चाहिँ फ्रम here to there. मैले यहाँदेखि त्यहाँसम्म हिँडेर केही किनमेल गर्न गएँ। I walked from here to there buy some groceries. Okay, I walked from here to there to buy some groceries. कुनै पनि समयमा, एनी टाइम, एनी टाइम, कुनै पनि समयमा, तपाईँ जति बेला पनि, हैन, कुनै पनि समयमा तिमी जान सक्छौ, हैन? तिमीले मलाई जति बेला पनि फोन गर्न सक्छौ कुनै पनि समयमा, हैन? म तिमीलाई कुनै पनि समयमा मद्दत गर्न सक्छु। I can help you any time. I can help you any time. म तिमीलाई कुनै पनि समयमा मद्दत गर्न सक्छु। भने एनी टाइम भनेको कुनै पनि समय के, हैन? जति बेला पनि भन्न खोजेको। र त्यसपछि एन्ड then, कुनै कुरा, कुनै घटना पछि भन्छ नि, यस्तो भयो र त्यसपछि मैले यस्तो गरेँ, हैन? हामी पार्क गयौँ र त्यसपछि खाजा खायौँ, हैन? मोमो खायौँ, हामी त्यहाँ गयौँ र त्यसपछि हामी अर्को ठाउँ गयौँ, हैन? यसरी बोल्छौँ नि हामीले, एउटा घटनापछि अर्को घटना हामीले बताउँदाखेरि चाहिँ एन्ड देनको प्रयोग गर्ने। ओके, पहिले हामीले नास्ता गऱ्यौँ र त्यसपछि हामी किनमेल गर्न गयौँ। First we had breakfast and then we went shopping. Okay, एउटा घटना एउटा काम गरिसकेपछि अनि त्यसपछि घटनालाई बताउनु पर्यो भने चाहिँ एन्ड देनको प्रयोग गर्दा एकदम राम्रो सुनिन्छ। र त्यसपछि त हामी बोल्छौँ नै, हैन? So first we had breakfast and then We went shopping. कुनै अर्को दिन अथवा कुनै अन्य दिन, some other day, some other day. हामी अरू कुनै दिन भेट्न सक्छौँ, आज म व्यस्त छु। We can meet some other day, I am busy today. कुनै अरू दिन हामी फिल्म हेर्न जाउँला, हैन? सो some other day भन्न सकिन्छ। कुनै अरू दिन म तिमीलाई फोन गर्नेछु, हैन? यसरी तपाईँले चाहिँ कुनै अर्को दिन, कुनै अन्य दिन बोल्नको लागि चाहिँ some other day प्रयोग गर्ने। Okay, we can meet some other day, I am busy today. त्यसो भए कसरी, then how, then how, यो पनि हामी बोल्छौँ, हैन? त्यसो भए कसरी, म्यानर सोध्नु पर्यो, वे तरिका, हैन? तिमीले यस्तो त गरेनौ, अनि त्यो कसरी, त्यसो भए कसरी यस्तो भयो त, हैन? जस्तो तिमीले परीक्षाको लागि अध्ययन गरेनौ, त्यसो भए कसरी पास गर्यौ, हैन? अध्ययन नगरी तिमी चाहिँ कसरी पास भयौ त भन्ने कुरा चाहिँ। सो then how भनेको चाहिँ त्यसो भए कसरी भन्न खोजेको। ओके, तिमीले परीक्षाको लागि अध्ययन गरेनौ, हैन? त्यसो भए कसरी पास गर्यौ? You didn't study for the exam, then how did you pass? You didn't study for the exam, then how did you pass? तिमीले परीक्षाको लागि अध्ययन गरेनौ, त्यसो भए पास कसरी गर्यौ त सोध्नु पर्यो भने चाहिँ you didn't study for the exam, then how did you pass, हैन? कुनै काम भयो त त्यसको चाहिँ कसरी भयो भनेर सोध्नु पर्यो भने चाहिँ ओके, then how को प्रयोग गर्ने। Okay, so alright guys, that's all for today. आजको लागि यति नै। तपाईँले यी वर्डहरूलाई चाहिँ आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्नु पर्यो। ओके, तपाईँले यो वर्डलाई बोलिसकेपछि चाहिँ तपाईँले अरू नेपालीमा पनि बोल्न सक्नुहुन्छ, तर यी वर्डलाई चाहिँ आफ्नो डेली कन्भर्सेसनमा चाहिँ मिक्स गरेर बोल्नु पर्यो, ताकि तपाईँलाई यस्ता वर्डहरू चाहिँ याद गर्न चाहिँ सजिलो हुन्छ। किनकि हामी अब डेली लाइफमा जुन कुरा प्रयोग गर्छौँ नि, हामीलाई याद गर्न पनि एकदमै सजिलो हुन्छ। Okay, so that's all. Thank you so much for watching.